दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सांसद हर्क साम्पाङ राईलाई राष्ट्रपतिले निलम्बन गरे भन्ने के हो त, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। 3100 सुकुम्बासी परिवार सरकारको रेकर्डबाटै गायब, 6% मात्रै होल्डिङ सेन्टरमा। दर्शकवृन्द, नेपाली बोरो पर्खन नयाँ मोड, मृतक ईश्वरी भुजेलको परिवारद्वारा थप व्यक्तिमाथि पनि निष्पक्ष छानबिनको माग। दर्शकवृन्द, सशस्त्र प्रहरी बलको टोली लामपट्टा पुग्यो, प्रधान कार्यालयबाट नै परिचालन र अनुगमन गरिने। आयोगले सम्पत्ति विवरण मागेपछि कागज मिलाउन नेताहरूको दौडधुप। एमालेको रूपान्तरण अभियान प्रदेशबाट सुझाव सङ्कलन सुरु र काभ्रे बस दुर्घटना छानबिन गर्न समिति बन्योबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, केही दिन यता सामाजिक सञ्जालमा विभिन्न प्लेटफर्ममा प्रतिनिधि सभा सदस्य एवं प्रतिपक्षी दलका नेता हर्क साम्पाङ राईलाई राष्ट्रपतिले निलम्बन गरेको दावीसहितका पोस्टहरू भाइरल भइरहेका छन्। राष्ट्रपति कार्यालय पत्र सार्वजनिक गर्दै सांसद राईको पद गएको दावी साथ उनको तस्बिर सामाजिक सञ्जालमा राखिएको छ। टेकापन फेक्ट चेकले डेस्कले गरेको तथ्य जाँचबाट उक्त दावी मिथ्या रहेको पुष्टि भएको छ। वास्तवमा राष्ट्रपति कार्यालय सभामुखको सिफारिसमा प्रतिनिधि सभाका सचिव हर्कराज राईले पदमुक्त गरेको हो। सचिव राईसँग नाम मिलेका कारण सामाजिक सञ्जालमा पदमुक्त भएका व्यक्ति सांसद राई नै हुन् भन्ने दावी भाइरल भइरहेको छ। दर्शकवृन्द, 11 जुन 2026 बेलुका 8:20 बजे गोकुल उमङ नामका प्रयोगकर्ताले सोभिता गुप्ता नामको फेसबुक ग्रुपमा एक पोस्ट राख्यो। पोस्टमा सो फोटो सामाजिक सञ्जालबाट सवार गरिएको छ भनिएको छ। उनले पोस्टमा लेखेका छन् कि यो समाचार सत्य हो त? हर्क साम्पाङ पदमुक्त सामाजिक सञ्जालबाट सवार। यस्तै उनले लेखेका छन्, फोटो सांसद हर्कराज राई हर्क साम्पाङको एआईले मोडिफाई गरेको तस्बिर राखिएको छ। यो सामग्री तयार पार्नसम्म सो पोस्टमा 1100 बढी रिएक्सन, 249 कमेन्ट आएका छन् भने 43 पटक सेयर भएको छ। दर्शकवृन्द, पदमुक्तमा हर्क साम्पाङ नभएर हर्क राई रहेको छ। नाम एउटै भएपछि चौतर्फी सामाजिक सञ्जालमा हर्क साम्पाङ भन्दै भिडियो र पोस्टहरू भाइरल भइरहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रहरी प्रधान कार्यालयले शुक्रबार काभ्रेमा भएको बस दुर्घटनाबारे छानबिन गर्न समिति गठन गरेको छ। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले एसएसपी कमल थापाको नेतृत्वमा 6 सदस्यीय समिति गठन गरेका हुन्। थापा नेपाल प्रहरी प्रदेश कार्यालय पनौतीमा कार्यरत रहेका छन्। समितिमा काभ्रे प्रहरीका डिएसपी रबिन विष्ट, राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय चितवनका डिएसपी गङ्गा सारू, बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाका प्रहरी निरीक्षक दिनेश खरेल, जिल्ला ट्राफिक प्रहरी कार्यालय बनेपाका वरिष्ठ सही टङ्क सेवाकोटी र इलाका प्रहरी कार्यालय देवी टारका हवलदार वासुदेव खड्का रहेका छन्। समितिको सदस्य सचिव वरिष्ठ सही सेवाकोटी तोकिएका छन् भने समितिले घटनाको सत्य पत्ता लगाउन 5 दिनभित्र प्रतिवेदन बुझाउन भनिएको छ। बीपी राजमार्ग अन्तर काभ्रेको नवबुद्ध 2 बुच्चा कोटमा शुक्रबार भएको बस दुर्घटनामा 8 यात्रुको मृत्यु भएको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाली कम्युनिस्ट पार्टी एमाले पार्टी सुदृढीकरण, रूपान्तरण तथा पुनर्गठनका विषय प्रदेश स्तरबाट सुझाव सङ्कलन सुरु गरेको छ। उपाध्यक्ष रामबहादुर थापाको संयोजकत्वमा गठित कार्यदलले बागमती प्रदेशबाट अभियान सुरु गरेको हो। स्थानीय तह उपनिर्वाचन समीक्षा गर्दै पार्टी सङ्गठन थप प्रभावकारी जनमुखी बनाउने उद्देश्यले सुझाव सङ्कलन अभियान सञ्चालन गरेको एमाले जनाएको छ। कार्यदलले विभिन्न प्रदेश जनसङ्गठन तथा पार्टीको विभाग र निकायको पदाधिकारीसँग छलफल गरी प्राप्त सुझावलाई प्रतिवेदनका रूपमा पार्टी नेतृत्व समक्ष प्रस्तुत गर्नेछ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सरकारले 2062-63देखि 2082-83सम्म सार्वजनिक पद धारणा गरेकाहरूको सम्पत्ति विवरण सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्न आयोग गठन गरेको छ। आयोगमा सम्पत्ति विवरण बुझाउने नेता तथा उच्च पदस्थ कर्मचारीहरू व्यस्त रहेका छन्, जसलाई विगतका आधार जुटाउन कठिन भइरहेको छ। नेताहरूले सांसद वा मन्त्री हुँदा बुझाएको विवरणलाई नै आधार मानेर छानबिन गर्नुपर्ने अनावश्यक दुःख दिन खोजेको आरोप लगाइएको छ। दर्शकवृन्द, साथीभाइसँग कुरा बुझे अनुसार आधा उदे मानिस सम्पत्ति विवरण हाल्नेमा लागेका छन् भने बाँकी आधा राजदूत लगायत विभिन्न पदमा दरखास्त हाल्नेमा व्यस्त रहेका छन्। उनले उल्लेखित भनाई परराष्ट्र मन्त्रालय पूर्व सचिव मधुरमन आचार्यले सामाजिक सञ्जाल एक्स ट्विटरमा लेखेका छन्। उनले भने जस्तै 2062 यता विभिन्न सरकारी कार्यकारी पदमा रहेकाहरू आफ्नो सम्पत्ति विवरण बुझाउन व्यस्त छन् भने कतिपय अन्य व्यक्ति विभिन्न पद खुलेका विज्ञापन भर्नमा व्यस्त देखिएका छन्। सरकारले 2062-63 देखि 2082-83 सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीहरू सम्पत्ति विवरण सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्न सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गरेको छ। त्यहाँ आफ्नो सम्पत्ति विवरण बुझाउन दौडा दौड नै चलिरहेको छ। विगतमा आफूले काम गरेका कार्यालय खोज्दै त्यहाँबाट आवश्यक प्रमाण जुटाएर आयोग विवरण बुझाउन दौडधुप चलिरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेठ 27 लामपट्टा बाजुराको लागि हिँडेको सशस्त्र प्रहरी बलको टोली जेठ 30 गते शनिबार पुगेको छ। सो स्थानमा अब अस्थायी सुरक्षा बेस स्थापना तयारी गरिएको छ। सशस्त्र सहप्रवक्ता डिएसपी शैलेन्द्र थापाका अनुसार अस्थायी सुरक्षा बेसमा खटिएको टोलीलाई सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयबाट नै आवश्यक निर्देशन दिने र आवश्यकता अनुसार समन्वय समेत प्रधान कार्यालयबाटै हुनेछ। सशस्त्र प्रहरी निरीक्षकको कमान्डमा टोली सो ठाउँमा खटिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सामाजिक सञ्जालमा नेपाली बुढो नामले परिचित कुमार थापा मगरद्वारा पत्नी ईश्वरी भुजेलको हत्या गरिएको घटनाले नयाँ मोड लिएको छ। घटनापछि शोकमा रहेको ईश्वरीको माइती पक्षले अब घटनामा अन्य व्यक्तिहरूको समेत संलग्न हुन सक्ने आशंका व्यक्त गर्दै निष्पक्ष र गहिरो अनुसन्धानको माग गरेका छन्। परिवारका अनुसार आफूले कुमार थापाका जेठान बताउने प्रकाश भुजेलमाथि पनि अनुसन्धान हुनुपर्ने आवश्यकता रहेको दावी गरिएको छ। उनीहरूले घटना अघि र घटनापछि केही गतिविधि शङ्कास्पद देखिएको उल्लेख गर्दै सत्य तथ्य बाहिर ल्याउन सबै सम्भावित पक्षमाथि समान रूपमा छानबिन गर्न आग्रह गरेका छन्। मृतकका आफन्तहरू मुख्य माग भनेको घटनाको वास्तविक सत्य सार्वजनिक होस् र दोषी जो भए पनि कानुनको दायरामा ल्याइयोस् भन्ने रहेको छ। यता प्रहरीले घटनालाई विभिन्न कोणबाट अनुसन्धान गरिरहेको जनाएको छ। प्रहरीका अनुसार प्रमाण, तथ्य र कानुनी प्रक्रियाका आधारमा मात्रै निष्कर्ष निकालिने भएकाले सार्वजनिक रूपमा उठिरहेका सबै दाबी र आशंकाहरूले समेत अध्ययन भइरहेको छ। सामाजिक सञ्जालमा घटनाबारे विभिन्न चर्चा र अनुमानहरू भइरहेको भए पनि अनुसन्धान पुरा नभएसम्म कुनै पनि व्यक्तिको संलग्नता वा जिम्मेवारीबारे अन्तिम निष्कर्ष पुग्न नमिल्ने अवस्था रहेको छ। प्रहरीले अनुसन्धान सम्पन्न भएपछि मात्रै घटना सम्बन्धी थप तथ्य सार्वजनिक हुने जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँ उपत्यका सुकुम्बासी बस्तीहरू सरकारले चलाएको डोजर अभियानपछि विस्थापित भएका अधिकांश नागरिक राज्यको पहुँच र अभिलेखभन्दा बाहिर पुगेका छन्। सरकारले विस्थापित गरेका नागरिकमध्ये जम्मा 6% मात्रै हाल सरकारको तोकेको होल्डिङ सेन्टरमा बस्न सफल भएका छन् भने बाँकी 94% नागरिक कहाँ कस्तो अवस्था छन् भन्ने बारे सरकार पूर्ण रूपमा अनभिज्ञ रहेको पाइएको छ। नेपाल बसोबास बस्ती समाज, नेपाल महिला एकता समाज र जेनजी एलायन्सले संयुक्त रूपमा सार्वजनिक गरेको जबरजस्ती उठीभाँज पश्चात भूमिहीन सुकुम्बासी र अव्यवस्थितको अवस्था विश्लेषण प्रतिवेदनले यस्तो भयावह र दर्दनाक तस्बिरहरू बाहिर ल्याएको छ। दर्शकवृन्द, प्रतिवेदनका लागि समुदाय स्तरमै पुगेर गरिएको अध्ययनको विवरण प्रस्तुत गर्दै स्मिता आचार्यले सरकारले काठमाडौँ उपत्यकामा 27वटा सुकुम्बासी बस्तीहरू डोजर चलाएर 2869 घरधुरी भत्काएको जानकारी दिएकी छिन्। यस जबरजस्ती उठीभाँज कारण 5706 परिवार कुल 16,843 नागरिक विस्थापित भएका छन्। आचार्यका अनुसार यो वास्तविक तथ्याङ्क नेपाल सरकार रेकर्डमै छैन र सेना तथा प्रहरी बल प्रयोग गरेर भत्काइएको मनोहरा जस्ता ठुला सुकुम्बासी बस्तीहरूको नाम समेत सरकारको सूचीबाट गायब बनाइएको छ। सरकारले विस्थापित मध्ये 2606 परिवारले मात्र सुकुम्बासीका रूपमा दर्ता गरी इन्चुङ, बनेपा, खरिपोट, बोडे र किर्तिपुर लगायत अस्थायी आश्रयस्थल होल्डिङ सेन्टरमा पठाएको छ, जुन प्रधानमन्त्री कार्यालय प्रत्यक्ष निगरानीमा छन्। तर बाँकी 3100 परिवार अझै पनि दर्ता प्रक्रियाभन्दा बाहिरै रहेका छन्।